हाम्रो आजको टपिक छ ग्याल्भानोमिटर है। ग्याल्भानोमिटर र यसको युजेसहरू हामी अब डिस्कस गर्छौँ। ग्याल्भानोमिटर भनेको त के हो त है? ग्याल्भानोमिटर भनेको के हो भने it is an electric device used to detect small currents in electrical circuit. हामीले ग्याल्भानोमिटरलाई लगेर इलेक्ट्रिकल सर्किटमा जोड्यौँ भने even small value of current चाहिँ फ्लो भइरहेको छ भने पनि यसले डिटेक्ट गरिदिन्छ। यसको निडल के हुन्छ? हलिन्छ। यसको निडल यसरी के हुन्छ? डिफ्लेक्ट हुन्छ है। एमाउन्ट अफ करेन्ट अनुसार कति एमाउन्ट अफ करेन्ट चाहिँ फ्लो भइरहेको छ इलेक्ट्रिकल सर्किटमा, त्यस अनुसारले यसको निडल के हुन्छ? डिफ्लेक्ट हुन्छ है। यसले चाहिँ सानोभन्दा पनि सानो एमाउन्ट अफ करेन्ट चाहिँ के गरिदिन्छ? सर्किटमा भएको करेन्टलाई डिटेक्ट गरिदिन्छ। It helps to detect small amount of current in electrical circuit. अब ग्याल्भानोमिटरको है युजेसहरू छ। ग्याल्भानोमिटरलाई चाहिँ अब के कस्तो कामको लागि चाहिँ प्रयोगमा ल्याउन सकिन्छ है, यसको एप्लिकेसन छ। ग्याल्भानोमिटरलाई we can change galvanometer, we can convert galvanometer into ammeter है। एमिटर भनेको यसले के गर्छ? करेन्टको भ्याल्यु कति छ भनेर डिटेक्ट गर्छ अथवा it gives the value of current in the electrical circuit. अब अर्को छ ग्याल्भानोमिटरलाई हामी भोल्टमिटरमा पनि चेन्ज गर्न सक्छौँ। भोल्टमिटरमा चेन्ज गर्छौँ। यो भोल्टमिटरले के डिटेक्ट गर्छ? Voltage, potential difference between any two point है। यसले भोल्टेज कति छ इलेक्ट्रिकल सर्किटमा it measures है। भोल्टमिटरमा कन्भर्ट गर्न सकिन्छ ग्याल्भानोमिटरलाई अनि यसले के डिटेक्ट गर्छ? भोल्टेज। यो दुईटा मेन एप्लिकेसन हामी पढ्छौँ क्लास 12मा है। ग्याल्भानोमिटरलाई एमिटरमा चेन्ज गर्ने, ग्याल्भानोमिटरलाई भोल्टमिटरमा चेन्ज गर्ने। ग्याल्भानोमिटरलाई अब हामी एमिटरमा चेन्ज गर्छौँ। फर्स्ट एप्लिकेसन है, conversion of galvanometer into ammeter. How it is done? यसलाई हामी कसरी कन्भर्ट गर्ने त? यहाँनिर ग्याल्भानोमिटर छ, यो ग्याल्भानोमिटर हो। के गर्ने भने यहाँ एउटा वायर आएको छ है, यसमा करेन्ट कति छ? I flow भएको छ। अनि यो ग्याल्भानोमिटरसँग एउटा रेजिस्टर है, रेजिस्टर भनेको यसलाई हामी भन्छौँ सन्ट, सन्ट रेजिस्टर भन्छौँ। सन्ट भनेको के हो भने रेजिस्टर ह्याभिङ स्मल रेजिस्टिभिटी अथवा स्मल रेजिस्टेन्स है, जसको रेजिस्टेन्स चाहिँ स्मल होस् त्यसलाई हामी के भन्छौँ? सन्ट। यसको एकदम रेजिस्टेन्स के हुन्छ? एकदम स्मल हुन्छ। अब के गर्ने भने यो ग्याल्भानोमिटरको प्यारललमा है, ग्याल्भानोमिटरको प्यारललमा के जोडिदिने? एउटा सन्ट रेजिस्टर जोड्ने अनि आउटपुट लिने कताबाट? बीबाट है। यसरी I current गएको थियो, I current split भयो है, एउटा ग्याल्भानोमिटरतिर गयो, ग्याल्भानोमिटरतिर गएको करेन्टलाई हामीले भन्यौँ आइजी, अर्को कतातिर गयो? सन्टतिर गयो, यसलाई भन्यौँ कति हामीले? IS. अनि यो ग्याल्भानोमिटरको रेजिस्टेन्स छ G and the resistance of the shunt is small S, यो के छ? एस छ। अनि यो बी भन्ने पोइन्ट छ। अनि जति करेन्ट छिरेको थियो त्यति नै करेन्ट त बाहिर निस्किनु पर्यो हो। टोटल एमाउन्ट अफ करेन्ट त के हुन्छ? इक्वल हुन्छ। यसरी हामीले ग्याल्भानोमिटरमा सन्ट रेजिस्टरलाई प्यारललमा जोड्यौँ भने यो होल केमा कन्भर्ट हुन्छ? एमिटरमा कन्भर्ट हुन्छ। अब ग्याल्भानोमिटरमा आएको डिफ्लेक्सन हेरेर हामी यो करेन्टको भ्यालु कति छ भनेर हेर्न सक्छौँ है। यो ग्याल्भानोमिटरमा भएको डिफ्लेक्सनले अब कति एमाउन्ट अफ करेन्ट चाहिँ फ्लो भइरहेको छ इन this circuit हामी पत्ता लगाउँछौँ। यो पुरै सेटअप हुन्छ एमिटरभित्र है। यो पुरै होल सेटअपलाई हामी के भन्छौँ? एमिटर भन्छौँ। यो सबै सेटअपलाई एमिटर भन्छौँ। यो चाहिँ ग्याल्भानोमिटर मात्रै हो नि। यो सन्ट जब जोड्छौँ ग्याल्भानोमिटरमा तब के हुन्छ? यो पुरै के हुन्छ? एमिटर। यहाँ हामीले के गरेको छ भने ग्याल्भानोमिटर र सन्टलाई के गरेको छ? प्यारलमा जोडेको छ। अब यो total resistance in this circuit कति हुन्छ? ग्याल्भानोमिटरको र रेजिस्टेन्स छ जी, सन्टको रेजिस्टेन्स छ एस, यो दुईटा प्यारलल कम्बिनेसनमा छ, जी र एस। प्यारलल कम्बिनेसनमा भएपछि we know that के हुने भयो भन्दाखेरि टोटल रेजिस्टेन्स भनेको मैले आर लेखेँ, reciprocal of total resistance is equal to the sum of reciprocal of each resistance है, वान बाई कति भयो? जी भयो। टोटल रेजिस्टेन्स are छ है, यो ग्याल्भानोमिटरको रेजिस्टेन्स जी छ, सन्टको रेजिस्टेन्स कति छ? एस छ। हाम्रो प्यारलल कम्बिनेसनमा के हुन्छ भने reciprocal of total resistance is equal to the sum of reciprocal of each resistance छ नि, यो भनेको सबैलाई थाहा छँदैछ हो। अब one by R is equal to कति हुन्छ? G plus S by GS. Total resistance is equal to कति हुने भयो? GS by G plus S. This is the total resistance in the circuit. यो सर्किटमा टोटल रेजिस्टेन्स कति हुने भयो? GS by G plus S. अब के छ भने ग्याल्भानोमिटर र सन्टलाई हामीले प्यारलल कम्बिनेसनमा जोडेको छ भने potential difference across G must be equal to potential difference across S। भनेको प्यारलल कम्बिनेसनमा हुँदा के हुन्छ भने माथि यसरी जोडेको छ नि त, यो पोइन्ट र यो पोइन्ट बिचको पोटेन्सियल डिफरेन्स र यो पोइन्ट र यो पोइन्ट बिचको पोटेन्सियल डिफरेन्स के हुनुपर्छ? सेम हुनुपर्छ। यो दुईटा के छ? प्यारलल कम्बिनेसनमा छ भने है, त्यही लेखेको यहाँ। अब पोटेन्सियल डिफरेन्स एक्रस जी कति हुन्छ त? जी को थ्रुबाट बगेको करेन्ट भनेको आइजी हो, ग्याल्भानोमिटरको current, into resistance of galvanometer भनेको जी, पोटेन्सियल डिफरेन्स भनेको आइआर हो। आई भनेको करेन्ट कति बग्दैछ? आइजी, एन्ड रेजिस्टेन्स कति छ ग्याल्भानोमिटरको? जी छ है। अब पोटेन्सियल एक्रस एस भनेको IS into S भयो। IG into G is equal to, ल IS भनेको के हुन्छ भने I current बग्दै थियो ग्याल्भानोमिटरतिर आइजी गयो, अनि मुनि सन्टतिर कति गएको छ? IS गएको छ नि त। हो, यो आई नै बाँडिएको कतातिर? दुईतिर। I is equal to IG plus IS हो, भनेपछि IS को भ्यालु कति हुन्छ? IS is equal to I minus कति हुन्छ? आइजी हुन्छ हो। IS भनेको कति हुन्छ? I minus IG into S भयो। This implies S is equal to IGG divided by I minus IG. This should be the value of shunt to convert galvanometer into ammeter. यो भ्यालु अफ shunt, shunt को रेजिस्टेन्स कति हुनु पर्दो रहेछ? IGG divided by I minus IG. This is the resistance of shunt required to convert galvanometer into ammeter. Galvanometer लाई एमिटर बनाउनु छ भने this value of shunt is required. अब के छ भने यो रेजिस्टेन्स छ नि जुन total resistance, this is the resistance of ammeter. त्यो एमिटर बनाइसक्दाखेरि एमिटरको रेजिस्टेन्स कति हुन्छ टोटल भन्दा? GS divided by G plus S हो। अब यहाँ के छ भने यो सन्ट छ नि, सन्टको रेजिस्टेन्स एस, यसको भ्यालु के हुन्छ? एकदम सानो हुन्छ नि त। सन्ट भनेकै के हो? रेजिस्टर ह्याभिङ स्मल रेजिस्टेन्स, यसको रेजिस्टेन्स नै के हुन्छ? स्मल हुन्छ। सो यो जुन भ्यालु छ GS by G plus S, यो टोटल रेजिस्टेन्स अफ एमिटर, यो पनि के हुन्छ? एकदम स्मल हुन्छ हो। यसको रेजिस्टेन्स पनि के हुन्छ? एकदम स्मल हुन्छ। त्यही भएर हामीले सर्किटमा, कुनै पनि सर्किटमा हामीले करेन्टको भ्यालु मेजर गर्नु पर्यो भने एमिटरलाई सिरिजमा के गर्न सक्छौँ? कनेक्ट गराउन सक्छौँ। जस्तो यहाँबाट करेन्ट आइरहेछ, यो एमिटर भयो ए, एमिटर भनेको अहिलेको पुरै कम्बिनेसन हो, एमिटर भयो ए। यसरी यहाँनिर के जोडेको छ? रेजिस्टर जोडेको छ, करेन्ट I flow भएको छ, यहाँ आर छ है। अब यो सर्किटबाट पास भएको जुन करेन्ट छ, करेन्टलाई त एमिटरले डिटेक्ट गर्छ, एमिटरले नाप्छ हो। यो एमिटरलाई हामीले सिरिजमा जोड्न सक्छौँ किनकि यसको रेजिस्टेन्स एकदमै के छ? स्मल छ। त्यही भएर यो जुन फ्लो भइरहेछ करेन्ट यो सर्किटमा फ्लो भएको करेन्टलाई यसको रेजिस्टेन्सले केही पनि असर गर्दैन, because it has very smaller resistance है। त्यही भएर हामी एमिटरलाई जहिले पनि केमा जोड्छौँ? सिरिजमा जोड्छौँ। अब हाम्रो नेक्स्ट एप्लिकेसन भनेको ग्याल्भानोमिटरको conversion of galvanometer into voltmeter. अब अघि त हामीले ग्याल्भानोमिटरलाई के गर्यौँ? एमिटरमा कन्भर्ट गऱ्यौँ। अब ग्याल्भानोमिटरलाई ठ्याक्कै भोल्टमिटर बनाइदिने। अब ग्याल्भानोमिटरमा आएको डिफ्लेक्सनले के देखाउनु पर्यो? भोल्टेज देखाउनु पर्यो। त्यो सर्किटमा कति भोल्टेज छ भनेर डिटरमाइन गर्नु पर्यो केले? ग्याल्भानोमिटरले हो। त्यो भनेको ग्याल्भानोमिटरलाई हामीले भोल्टमिटरमा कन्भर्ट गर्नु पर्यो। यो प्रोसेसको लागि के गरिन्छ भने यहाँबाट करेन्ट I flow भइरहेको थियो, यहाँ ग्याल्भानोमिटर छ हो। यो ग्याल्भानोमिटरमा एकदम हाई भ्याल्यु अफ रेजिस्टेन्स भएको रेजिस्टरलाई कनेक्ट गराइदिने केमा? सिरिजमा। अघि चाहिँ हामीले एमिटर बनाउँदाखेरि एउटा सानो रेजिस्टेन्स भएको सन्टलाई प्यारललमा जोडेको थियौँ। अब हामीले ग्याल्भानोमिटरलाई भोल्टमिटरमा कन्भर्ट गर्न चाहिँ के गर्ने भने यो ग्याल्भानोमिटरलाई यो रेजिस्टरसँग जसको रेजिस्टेन्स एकदम हाई छ त्योसँग केमा जोडिदिने? सिरिजमा जोडिदिने हो। अब I amount of current यहाँ फ्लो भइरहेछ, ग्याल्भानोमिटरमा पुग्यो। ग्याल्भानोमिटरमा पुग्दाखेरि यो आई भनेको कति हुन्छ? आइजी हो। ग्याल्भानोमिटरमा गएको करेन्ट आइजी। अब के छ, हामीले ग्याल्भानोमिटर र यो रेजिस्टरलाई त के गरेको छ? सिरिजमा जोडेको छ, सिरिजमा जोडेको छ। सिरिजमा जोडिसकेपछि के हुन्छ? यहाँनिर एउटा पोटेन्सियल डिफरेन्स हुन्छ नि त, यो पोइन्ट र यो पोइन्टको बिचमा हो, पोटेन्सियल डिफरेन्स हुन्छ भी।
यो भी भनेको it is always equals to कति? I into R, total resistance है। This is total resistance of voltmeter. अब आई भनेको कति छ हाम्रो? आइजी छ हो, आई भनेको कति छ? आइजी छ। अनि हाम्रो रेजिस्टेन्स कति छ टोटल? यो दुईटा सिरिजमा छ, जी प्लस are हुन्छ, जी प्लस कति? आर। टोटल भोल्टेज भनेको कति भयो? यहाँदेखि पास भएको टोटल भोल्टेज भनेको कति भयो? V is equal to IG G plus R भयो है। This is the potential difference. अब यहाँबाट हेरौँ त, यहाँबाट हेर्दाखेरि V is equal to IG G plus R छ। हामीले यो आरको भ्यालु कति जोड्ने त यो ग्याल्भानोमिटरसँग भन्ने कुराको के गर्ने हो? भ्यालु डिटरमाइन गर्ने हो। V is equal to IgG plus IGR भयो हो। V minus IgG is equal to IGR भयो। भनेपछि आरको भ्यालु कति हुने रहेछ? V minus IgG divided by कति? आइजी। यो भ्यालु अफ रेजिस्टेन्स के चाहियो? ग्याल्भानोमिटरमा कनेक्ट गर्न चाहियो, भोल्टमिटरमा कन्भर्ट गर्नु छ भने। यदि ग्याल्भानोमिटरलाई भोल्टमिटरमा कन्भर्ट गर्नु छ भने हामीलाई यो रेजिस्टरको रेजिस्टेन्स कति चाहियो? R is equal to V minus IgG divided by IG. So we can convert galvanometer into voltmeter. अब चाहिँ के छ भने यो रेजिस्टेन्स छ नि क्यापिटल आर। अब यहाँ हेर्नु त, यो टोटल भनेको के हो? यो टोटल भनेको भोल्टमिटर हो। यसले भोल्टमिटरलाई रिप्रेजेन्ट गर्छ। यो भोल्टमिटरमा के जोडेको छ? हाई रेजिस्टेन्स जोडेको छ। हाई रेजिस्टेन्स जोडिसकेपछि total resistance of voltmeter भनेको क्यापिटल जी प्लस are हुन्छ हो। यो एकदमै हाई छ आर भनेपछि त रेजिस्टेन्स, भोल्टमिटरको रेजिस्टेन्स के हुने भयो? एकदमै हाई हुने भयो नि त। अझै यहाँनिर ग्याल्भानोमिटरको पनि रेजिस्टेन्स जोडिदिइसकेपछि त यो पुरै भोल्टमिटरको के हुने भयो? रेजिस्टेन्स एकदमै हाई हुने भयो। अब रेजिस्टेन्स एकदमै हाई छ भने भोल्टमिटरलाई कुनै पनि इलेक्ट्रिकल सर्किटमा जोड्दाखेरि प्यारलल कम्बिनेसनमा जोड्नुपर्छ। यस्तो यहाँनिर I current flow भइरहेछ, यो ए पोइन्ट छ, यो बी पोइन्ट छ। हामीले पोटेन्सियल डिफरेन्स नाप्नु पर्यो ए पोइन्ट र बी पोइन्टको। यहाँ कुनै पनि लोड राखेको छ है, यो एउटा सर्किट छ, यहाँदेखि करेन्ट फ्लो भइरहेछ। यहाँनिर कति भोल्टेज छ, कति भोल्ट पोटेन्सियल डिफरेन्स छ ए र बीको बिचमा भनेर नाप्नलाई त भोल्टमिटर चाहियो हो, भोल्टेज नाप्नलाई भोल्टमिटर चाहियो। भोल्टमिटर हामीले भर्खरै बनाएको छ। त्यो भर्खरै बनाएको भोल्टमिटरको रेजिस्टेन्स के छ? एकदमै हाई छ। त्यो एकदमै हाई भएको भोल्ट, एकदमै हाई रेजिस्टेन्स भएको भोल्टमिटरलाई हामीले यहाँ राखिदिउँ अरे। ल, यहाँनिर हामीले के राखिदिउँ? भोल्टमिटरलाई राखिदिउँ। भोल्टमिटरलाई यहाँ राखिदिउँ भने के हुन्छ? योसँग एकदमै के छ? हाई रेजिस्टेन्स छ। हाई रेजिस्टेन्स भएपछि के हुन्छ? यसले यो करेन्टलाई के गरिदिन्छ? यहाँ ड्रप गरिदिन्छ हो। V is equal to IR हो। यहाँ यसको के छ? एकदमै हाई रेजिस्टेन्स भएको छ। यहाँ आएको भोल्टेजलाई के गरिदिन्छ? यहाँ आएको करेन्टलाई एकदमै यो भोल्टमिटरले के गरिदिन्छ? ग्र्याब गरिदिन्छ। यिनीर के हुन्छ? पोटेन्सियल ड्रप एकदमै धेरै हुन्छ हो। त्यही भएर एकुरेट मेजरमेन्ट अफ भोल्टेज यसले दिन सक्दैन। अब के गरिदिने भने यो दुईटा पोइन्ट बिचको चाहिँ पोटेन्सियल डिफरेन्स मेजर गर्नलाई यो भोल्टमिटरलाई के गर्ने? प्यारललमा जोड्ने। अब के हुन्छ? प्यारललमा जोडिसकेपछि यहाँ एउटा एमाउन्ट अफ करेन्ट जान्छ, यहाँ एउटा एमाउन्ट अफ करेन्ट जान्छ हो। मानौ यहाँ I1 गयो, यहाँ I2 गयो। अब के हुने भयो भने यो भोल्टमिटरले यो करेन्टको कस्तो वास्तविकता हुन्छ भने यो करेन्टको यस्तो खुबी हुन्छ, नेचर हुन्छ, यो करेन्ट चाहिँ जहिले पनि के हुन्छ भने लो रेजिस्टेन्सतिर कुद्छ क्या, लो रेजिस्टेन्सतिर जान खोज्छ। यो भोल्टमिटरलाई प्यारललतिर जोडियो भने के हुने भयो भने एकदम स्मल एमाउन्ट अफ करेन्ट मात्रै यो भोल्टमिटरतिर जाने भयो हो। स्मल एमाउन्ट अफ करेन्ट मात्रै यो भोल्टमिटरतिर जाने भयो अनि म्याक्सिमम करेन्ट चाहिँ यो सर्किटबाट के हुने भयो? पास हुने भयो। That's why अब यो भोल्टमिटरले धेरै करेन्टलाई ड्रप गर्न पाएन, यहाँ पोटेन्सियल ड्रप धेरै हुने भएन। That's why भोल्टमिटरलाई के गर्नुपर्छ? प्यारललमा जोड्नुपर्छ।